सबैको इच्छा सार्थक शिक्षा, सफा मन, सुन्दर जीवनका लागि नेपाल भ्रमण अभियान चलिरहेको छ र म यहाँहरूको माझमा बोलिरहेको छु यात्री तथा अभियन्ता नवराज भट्टराई कोहम। यहाँहरूले देखिराख्नु भएको यो दृश्य कहाँको होला भन्ने लागिरहेको हुनसक्छ। सिन्धुली जिल्ला अन्तर्गत रहेको कमलामाई मन्दिर आसपासको दृश्य हो यो, जहाँ गोमती नदी अनि अर्को नदी पनि कमला नदी, दुवै नदीहरू मिलेको एउटा सङ्गममा मकर मेला पनि नुहाउने गरिन्छ, मकर मेलामा नुहाउने गरिन्छ र यसका निम्ति हिजैदेखि श्रद्धालु भक्तजनहरू यहाँ आइराख्नु भएको हामीले देख्न सक्छौँ र आज म पनि यस स्थानमा आइपुगेको छु। यहाँ यस्ता दिव्य धामहरूको प्रचार प्रसार व्यवस्थापन गर्ने कुरामा अहिले केही हदसम्म नेपाल सरकारले पनि केही कार्य गरिरहेको देख्न सकिन्छ भने स्थानीय समुदायका मानिसहरू पनि जुट्नु भएको छ। त्यसै गरी जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यज्यूको पनि एकदमै ठुलो भूमिका रहेको छ। नेपालका काली गण्डकी अथवा कृष्ण गण्डकी भनौँ अथवा शालग्राम पाइने गण्डकी नदीका किनारहरू, विभिन्न ठाउँहरूको बारेमा उहाँले एकदमै प्रचार प्रसार गरिराख्नु भएको छ। यसको धार्मिक महत्त्व के छ भन्ने विषयमा पनि प्रकाश पारिराख्नु भएको छ। यसरी हेर्दाखेरि नेपालका भूमिहरूमा सबैतिर देवताको वास छ, ऋषिमुनिहरूको वास भएको ठाउँ हो। तर हामीले प्रचार प्रसार र व्यवस्थापन गर्न नसक्दाखेरि ओझेल परेको दृश्य देखिन्छ। यदि यस्ता महत्त्वपूर्ण ठाउँहरू, तीर्थस्थलहरू भारतमा भएको भए आज भारतमा कहाँबाट कहाँ प्रचार प्रसार भइसक्थ्यो र विश्वभरिका मानिसहरू त्यहाँ दर्शन गर्न घुम्न जाने थिए। जति पनि ठाउँहरू छन् भारतमा, तीभन्दा महत्त्वपूर्ण ठाउँहरू हिमालयको काखमा रहेका यस्ता महत्त्वपूर्ण ठाउँहरूमा आउँदाखेरि ऋषिमुनिहरूले पनि एकदमै ध्यान तपस्या गरेका यस्ता पावन भूमिहरू वास्तवमै सुमङ्गलकारी हुने गर्दछन्। यस्ता ठाउँहरूको भ्रमण गर्न अत्यन्तै जरुरी पनि रहेको छ, दर्शन गर्न अत्यन्तै जरुरी पनि रहेको छ, किनकि यस्ता ठाउँहरूमा सकारात्मक ऊर्जा सञ्चार हुने गर्दछ, जसलाई हामीले ग्रहण गर्न सक्यौँ भने हामीले आफ्नो जीवनलाई पनि धन्य बनाउन सक्छौँ। किनकि यो एउटा सकारात्मक तरङ्ग प्रवाह गर्ने एकदमै महत्त्वपूर्ण शिवभूमि पनि हो, जनकभूमि पनि हो र बुद्धभूमि पनि हो। शिवभूमि, जनकभूमि र बुद्धभूमि को यस्तो पहिचान सबैले जोगाउँ।